नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन्। पछिल्लो समय लागु औषधको उत्पादन, भण्डारण र प्रयोग ठूलो चुनौतीको रूपमा देखियो। लागु औषध मुक्त बनाउने गरी प्रभावकारी ढङ्गले काम गर्न प्रहरी प्रशासनलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। लागु औषध ब्युरोलाई विभागकै रूपमा विकास गर्ने प्रतिबद्धता। सुखी नेपालीको राष्ट्रिय गन्तव्य प्राप्तिका लागि निरोगी नेपाल अभियान सञ्चालन गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आगामी 2083मा विकासशील मुलुकमा स्तर उन्नति हुन लागेको भन्दै अन्य देशमा पनि अभियान सञ्चालन गर्नुपर्नेमा जोड। पार्टीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्तिलाई लिएर नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल असन्तुष्ट। पार्टी नीति विपरीत बोलेको भन्दै पार्टीबाट विदा हुन खनाललाई सुझाव। माओवादी केन्द्रसँग कुनै एकताको छलफल नभएको स्पष्ट। पार्टीलाई एकढिका भएर अघि बढाउन सके आगामी निर्वाचनमा कंग्रेसको बहुमत आउन सक्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। संविधानमा उल्लेख समावेशी र समानुपातिक व्यवस्थालाई राज्यका हरेक निकायमा प्रतिनिधित्व सुनिश्चित गर्न कंग्रेस प्रतिबद्ध रहेको उल्लेख। सूचना प्रविधि क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राखेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। सूचना प्रविधिमा दक्ष जनशक्तिको आवश्यकता रहेको उल्लेख। यस वर्ष विगतको 10 वर्षको तुलनामा सबैभन्दा धेरै रासायनिक मल आयात गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको दावी। विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयकप्रति निजी विद्यालयहरूको आपत्ति। कम्पनी ऐन अन्तर्गतका विद्यालयहरू सोही अन्तर्गत नै सञ्चालन हुन सक्ने प्रावधान विधेयकमा उल्लेख गर्न नेसनल प्याप्सनको माग। निजी विद्यालयलाई गैरनाफामूलक बनाउन नसकिने स्पष्ट। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले क्यानाडा, भारत सहितका धेरै व्यापारिक साझेदार देशहरूमा भारी मात्रामा भन्सार शुल्क लगायो। सूचीमा नभएका अन्य सबै देशमा समेत 10% अमेरिकी आयात कर लाग्ने। ट्रम्पको करको घोषणासँगै एसियामा कारोबारमा स्टक र इक्विटी फ्युचर्समा सामान्य गिरावट। र खेल समाचारमा सरकारले भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला निर्माणको कार्य अगाडि बढायो। ओलम्पिक कमिटीले गैरकानुनी रूपमा आफ्नो काम गरिरहेकाले छिट्टै तदर्थ समिति गठन गर्ने खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा जानकारी। राष्ट्रिय खेलकुदको मिति तय भएर तोकिएको समयमा नै प्रतियोगिता सम्पन्न गर्ने दावी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सरोकार प्राईम न्युज अब विस्तारमा।
आगामी 2083मा नेपाल विकासशील मुलुकमा स्तरोन्नति हुन लागेको प्रधानमन्त्री ओलीको भनाई। संविधानको मौलिक हकमा रहेको स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता। बागमती प्रदेशलाई पूर्ण खोप प्रदेश घोषणा। पोखरामा पुगेर रोकिएको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानलाई भाद्र दोस्रो सातापछि लमजुङबाट पुनः सुरु गर्ने माओवादी केन्द्रको तयारी। अध्यक्ष प्रचण्डद्वारा समाजवादी मोर्चा पार्टीको आन्तरिक एकताका बारेमा ब्रिफिङ। पार्टी नीति विपरीत बोलेकाले नैतिकताका आधारमा पार्टीबाट बिदा लिन झलनाथ खनाललाई एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सुझाव। आफूहरू पार्टी संगठन सुदृढीकरणमा लागेको उल्लेख। अमेरिकाद्वारा क्यानाडा, भारत सहितका धेरै व्यापारिक साझेदार देशहरूमा भारी मात्रामा भन्सार शुल्क लगाएको घोषणा। अन्य सबै देशका सामानहरूमा समेत 10% अमेरिकी आयात कर लाग्ने। र जीवनराम श्रेष्ठको नेतृत्वमा रहेको नेपाल ओलम्पिक कमिटी विघटन गर्दै तदर्थ समिति गठन गर्ने खेलकुद मन्त्रालयको तयारी। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागितामा सरकारले आवश्यक सहजीकरण गर्ने जिकिर।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले बागमती प्रदेशलाई पूर्ण खोप प्रदेश घोषणा गर्नुभएको छ। शुक्रबार भक्तपुरमा बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयद्वारा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले बागमती प्रदेशलाई पूर्ण खोप प्रदेश घोषणा गर्नुभएको हो। संघ सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको राष्ट्रिय पूर्ण खोप समन्वय समितिबाट प्राप्त प्रमाणपत्रका आधारमा गत साउन 27 गते 16 देखि 23 महिनासम्मका सबै बालबालिकालाई 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चितता भएको थियो। प्रदेशका 13 जिल्ला र 119 पालिका पूर्ण खोप भएपछि प्रदेश स्तरमा घोषणा गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले खोप समितिको प्रमाणपत्र प्रदेशका स्वास्थ्य मन्त्री किरण थापालाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वास्थ्य क्षेत्रको डिजिटल हेल्थ कार्यक्रमको पनि उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले पूर्ण खोप घोषणा भएका प्रदेशलाई बधाई दिँदै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य प्राप्तिका लागि निरोगी नेपाल अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँले नेपालमा मानिसका साथै पशुपन्छी र वनस्पति पनि निरोगी तथा सहर र गाउँ सफा रहन्छ भन्ने सोचका साथ काम गर्नुपर्नेमा जोड दिनुभयो। संविधानले स्वास्थ्य सेवालाई मौलिक हकमा समावेश गरेको अवस्थामा उक्त हक प्राप्तिको दिशामा खोप अभियान सार्थक भएको उहाँको भनाइ छ।
लगभग 48 वर्ष अगाडि 34 सालबाट प्रारम्भ भएको थियो। 48 वर्ष अगाडि प्रारम्भ भएको यो अभियान बागमती प्रदेशमा, जो राजधानी प्रदेश हो, जहाँ सघन पपुलेसन छ, यद्यपि यो भौगोलिक विविधताले युक्त प्रदेश हो, फेरि पनि यो सघन पपुलेसन भएकै प्रदेश हो। यस प्रदेशमा सफलता प्राप्त गर्नु भनेको यो सफलता अरूतिर पनि विस्तार गर्दै लान सकिन्छ। यो सफलताको सुरुवात हो। म बागमती प्रदेश सरकारलाई, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयलाई, बागमती प्रदेशका स्वास्थ्य मन्त्रीलाई र बागमती प्रदेशका उत्साही र अथक मेहनत गर्ने भोलिन्टियर्सहरूलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। यस कार्यमा सहयोग पुर्याउनु हुने खास गरी विश्व स्वास्थ्य सङ्गठन र अन्य सङ्घ संस्थाहरू जसले यसमा योगदान गर्नुभएको छ, सबैप्रति कृतज्ञता ज्ञापन गर्दछु। आज बागमती प्रदेश पूर्ण खोप प्रदेशको रूपमा घोषणा भएको छ। यो एकजनाको प्रयासबाट, एकछिनको एक दिनको प्रयासबाट सम्भव हुने कुरा होइन। यसलाई लामो समयदेखि धेरै व्यक्तिहरूको प्रयासले सफलतामा पुर्याउन सकिएको छ। म धेरै खुसी व्यक्त गर्न चाहन्छु कि यो असाधारण अवसर हो। हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो हाम्रो। योभन्दा ठुलो नेपाललाई समृद्ध आधुनिक देश बनाउने र नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठुलो, त्योभन्दा महान अर्को गन्तव्य नै हुन सक्दैन, जसलाई गन्तव्य बनाएर हामी अगाडि बढेका छौँ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेका छौँ। नेपाल निरोगी जनताको नेपाल हुनुपर्दछ, निरोगी पशुपन्छीहरूको नेपाल हुनुपर्दछ, निरोगी वनस्पतिहरूको नेपाल हुनुपर्दछ, निरोगी माछा चरा चुरुङ्गी आदि सबैको निरोगी नेपाल हुनुपर्दछ, जहाँ कुनै प्रकारको विषादी कसैले खान नपरोस्, पौष्टिक चिज मात्रै खान पाउन्।
प्रधानमन्त्री ओली आगामी 2083मा हामी विकासशील मुलुकमा स्तर उन्नति हुन लागेको भन्दै अरू प्रदेशमा यस्ता अभियान सञ्चालनमा प्रेरित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले खोप अभियानका क्रममा उत्कृष्ट कर्मचारी, महिला, सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सम्मान प्रदान गर्नुभयो। गृहमन्त्री रमेश लेखकले मुलुकलाई लागू औषध मुक्त बनाउने गरी प्रभावकारी ढंगले काम गर्न निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको कोटेश्वर स्थित लागू औषध नियन्त्रण ब्युरोको कार्यालय निरीक्षणका क्रममा गृहमन्त्री लेखकले लागू औषधको उत्पादन, भण्डार र प्रयोग ठूलो चुनौतीको रूपमा देखिएको भन्दै मुलुकलाई लागू औषध मुक्त बनाउने गरी प्रभावकारी ढंगले काम गर्न निर्देशन दिनुभएको हो। लागू औषधको प्रयोगले सडक दुर्घटना, आत्महत्या र साइबर क्राइमका अपराधलाई पनि उत्पत्ति गर्ने भएकाले लागू औषधहरू विरुद्धको महाअभियान लागू गरेको उहाँले बताउनुभयो। विगतका वर्षमा भन्दा पछिल्लो एक वर्षमा लागू औषध नियन्त्रणमा प्रगति भएको गृहमन्त्री लेखकले बताउनुभयो। यस्तै गृहमन्त्री लेखकले लागू औषध ब्युरोलाई विभागकै रूपमा विकास गर्ने प्रतिबद्धता जनाउनुभयो।
र त्यही युवा शक्ति लागु औषधको लतका कारणले अत्यन्त नकारात्मक ढङ्गले प्रभावित भइरहेका अवस्था भएको हुनाले यसलाई चुनौतीका रूपमा हामीले हेरेर, यसलाई ठुलो समस्याका रूपमा हेरेर काम गर्न जरुरी छ। यसमा तपाईँहरू थप तदारुकताका साथ काम गर्नुहोला। यसमा तपाईँहरू जति काम अहिले गर्नुभएको छ त्योभन्दा थप मेहनत, थप परिश्रम र थप ऊर्जाका साथ तपाईँहरूले काम गर्न जरुरी छ र मुलुकलाई लागु औषध मुक्त बनाउने हो। मुलुकलाई लागु औषध मुक्त बनाउनका लागि यसमा हामीले अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईँहरू गर्नुहोला। अर्को विषय लागु औषधका बारेमा हामीले बेग्लै अहिले ब्युरोका रूपमा हामी काम गरिराखेका छौँ। सिआइबीको अन्तर्गत यो ब्युरो कार्यरत छ। अब यसलाई विभागकै रूपमा पनि विकास गर्ने हो कि भन्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसो भएको हुनाले म अर्को कुरा के यहाँ भन्न चाहन्छु भने यो आर्थिक वर्षमा लागु औषधको ब्युरोलाई विभागकै रूपमा विकास गर्ने मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ, मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारण तपाईँहरू जुन लागु औषध नियन्त्रणको क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूले पनि यसलाई कसरी अब एउटा विभागका रूपमा विकास गर्ने त्यसका बारेमा तपाईँहरू पनि अध्ययन गर्नुहोस्, धारणा बनाउनुहोस्। अरू देशका अभ्यासहरू के छन्, राम्रा अभ्यासहरू हेर्नुहोस्। र म प्रहरीका महानिरीक्षकजी र सिआइबी ब्युरोका प्रमुख दुवैजनालाई पनि म के भन्न चाहन्छु भने यसलाई विभागका रूपमा कसरी विकास गर्ने तपाईँहरू पनि नेपाल प्रहरीको हेडक्वार्टरबाट यसको अध्ययन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा प्रस्ताव गर्नुहोस्। मन्त्रालय यसका लागि प्रतिबद्ध छ। हामी एउटा विभागकै रूपमा यसलाई विकास गर्नुपर्छ, किनभने यो ठुलो चुनौतीका रूपमा समाजमा देखिएको छ। मैले आग्रह गरिसकेँ। त्यसकारण लागु औषधको नियन्त्रण, यसको प्रभावको न्यूनीकरण गर्ने र यो अपराधजन्य कार्यको ठिक ढङ्गले अनुसन्धान गरेर अपराधीहरूलाई सजा दिलाउने जुन काम हामीले प्राथमिकताका साथ गर्नु छ, यसका लागि मन्त्रालयबाट आवश्यक सबै खालको तपाईहरूलाई सहयोग हुन्छ।
गृहमन्त्रीले लागू औषध ब्युरोलाई विभागका रूपमा विकास गर्नका लागि तयारी अगाडि बढाउन प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिनुभयो। कार्यक्रममा महानिरीक्षक थापाले लागू औषध ब्युरोलाई विभागका रूपमा विकास गर्ने गृहमन्त्रीको प्रस्ताव सराहनीय रहेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोदो परम्परागत खाद्यान्न बाली मात्र नभई यसको पोषणमय महत्व रहेको बताउनु भएको छ। कोदो दिवसका अवसरमा शुक्रबार सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले कोदोको उत्पादन बढाउन र परिकारहरू उपभोग गर्न सबैसँग आग्रह गर्नुभएको हो। सिँचाइ बिना नै उत्पादन हुन सक्ने गुणकारी खाद्यान्न कोदोलाई प्रवर्धन गर्न सरकारले यस वर्षको साउन 16 गतेदेखि राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्मानित नेता झलनाथ खनाललाई पार्टीबाट विदा हुन आग्रह गर्नुभएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष नेपालले पटक पटक पार्टीको संस्थागत निर्णय नमान्ने गरेको भन्दै नैतिकताका आधारमा पार्टीबाट विदा हुन खनाललाई आग्रह गर्नुभएको हो। माओवादीसँग कुनै पनि एकताको प्रयास नभएको र अहिले मोर्चा र सहकार्य गरेर अघि बढ्ने कुरामा छलफल भइरहेको पनि उहाँले बताउनुभयो। नेपालले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधान र कानूनले पुनः राजनीतिमा प्रवेश गर्न रोक नलगाएकाले व्यक्तिगत निर्णयमा भर पर्ने पनि धारणा राख्नुभयो।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। यो संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि। त्यसो हुनाले चाहिँ त्यो अहिले हुन्छ भन्ने कुराको कल्पना गरेर बस्ने कुरा पनि आउँदैन। त्यसमा हामी आफ्नो पार्टीलाई बलियो बनाउने काममा लागेका छौँ। नेपालको राजनीतिका चुनौतीहरूको सामना गर्नका लागि सहमत हुने सबै पक्षलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भनेर हामी सबै वामपन्थीहरूसँग पनि, सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी जो जोसँग विचार मिल्छ, इस्युहरू मिल्छ, सहकार्य गरेर जाने पक्षमा छौँ। कहाँ एकीकरणको कुरा भएकै छैन अहिले। अहिले सहकार्यको कुरा भएको छ, मोर्चाको कुरा भएको छ। दुई पार्टी बिचको सम्बन्धलाई घनिष्ठ बनाऊ, सुमधुर बनाऊ, सहकार्यलाई अघि बढाएर लिएर जाउँ भन्ने कुरा भएको छ।
अध्यक्ष नेपालले शेरबहादुर देउवा र केपी ओली एक ठाउँमा रहेसम्म वैकल्पिक सरकार बन्ने सम्भावना नरहेको बताउनुभयो। उहाँले अहिले आफूहरू पार्टी संगठन सुदृढीकरण र समाजवादी मोर्चालाई सक्रिय बनाउन लागि परेको जिकिर गर्नुभयो।
नेकपा माओवादी केन्द्रले मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानलाई भाद्र दोस्रो सातापछि पुनः सुरु गर्ने तयारी गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबारबाट सुरु भएको स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष प्रचण्डले पोखरामा पुगेर रोकिएको अभियानलाई भाद्र दोस्रो सातापछि लमजुङबाट पुनः सुरु गर्ने प्रस्ताव गर्नुभएको माओवादी नेता गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष प्रचण्डले अभियानका साथै समाजवादी मोर्चा पार्टीको आन्तरिक एकता र आगामी केन्द्रीय कमिटिका बारेमा जानकारी गराउनु भएको पोखरेलले बताउनुभयो। पार्टीको केन्द्रीय कमिटी बैठक दशैं र तिहारको बीचमा बस्ने प्रस्ताव आएको उहाँले जानकारी दिनुभयो।
शहीदहरूप्रति श्रद्धाञ्जली भयो। त्यसपछि अध्यक्षले राष्ट्रिय परिस्थिति र समग्र एजेन्डाहरूको बारेमा आफूले लागेका प्रारम्भिक विचार राख्नुभएको छ। अब अहिले हाम्रो एजेन्डाहरूमा एउटा त अब सामान्य केन्द्रीय कार्यालयले गर्ने रिपोर्टिङ भयो अनि सबै अरू स्थायी समितिकाहरूले रिपोर्टिङ गर्नुहुन्छ। अध्यक्षले अब अहिलेको हाम्रो अभियानको बारेमा राख्नुभयो, समाजवादी मोर्चाको बारेमा राख्नुभयो, त्यसरी पार्टीको आन्तरिक एकताको बारेमा राख्नुभयो, आगामी केन्द्रीय कमिटीको बारेमा राख्नुभयो र सामान्य अहिले प्रस्तावित कुराकानी गर्दाखेरि अब हाम्रो चाहिँ मध्य पहाडी लोकमार्गको जो अभियान छ त्यो अभियान यता कास्कीमा गएर अड्किएको छ। अब लमजुङबाट सुरु हुन्छ र प्रस्तावित रूपमा हाम्रो भदौको दोस्रो हप्तापछि अभियान लैजाने र दसैँ र तिहारको बिचमा केन्द्रीय कमिटीको बैठक राख्ने प्रस्तावहरू राख्नुभएको छ। अब यसमा चाहिँ हामी स्थायी समितिकाहरूले भोलिदेखि बोल्न थाल्छौँ अनि बैठक सकिने बेलामा मात्रै निर्णयहरू हुन्छ।
बैठकका केन्द्रीय पदाधिकारीले रिपोर्टिङ गरेपछि स्थायी कमिटी सदस्यहरूले शनिबारबाट धारणा राख्ने क्रम सुरु हुने पोखरेलले उल्लेख गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले यस वर्ष विगतको 10 वर्षको तुलनामा सबैभन्दा धेरै रासायनिक मल आयात गरिएको बताउनु भएको छ।
प्रथम राष्ट्रिय कोदो दिवसका अवसरमा कंग्रेस व्यावसायिक सिप विकास विभागले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री अधिकारीले यस वर्ष सरकारले छुटाएको बजेटबाट 98% मल आयात गरेको बताउनु भएको हो। उक्त मल 10 वर्ष यताकै सबैभन्दा धेरै भएको उहाँले बताउनुभयो। उहाँले धेरै मल आयात गरे पनि अझै पनि किसानले पर्याप्त मल नपाएको जिकिर गर्नुभयो। मन्त्री अधिकारीले रासायनिक मलले मानव स्वास्थ्यमा असर गर्ने भएकाले आफूले प्राङ्गारिक मलमा जोड दिएपछि त्यसका लागि छुट्टै बजेट प्राप्त हुन नसकेको गुनासो गर्नुभयो। प्राङ्गारिक मलको सहज रूपमा उपलब्ध गर्न सके कृषि उत्पादनबाट मानव स्वास्थ्यमा हुन सक्ने असरलाई न्यूनीकरण गर्न सकिने उहाँले बताउनुभयो।
नेपाल सरकारले छुट्याएको बजेटमा यसपटक 98% रासायनिक मल आयात भयो। यो विगत 10 वर्षदेखि हेर्दै आउँदा यतिको क्रियाशीलता अरू बेलामा मैले प्राप्त गर्न सकिनँ। मैले हेरेँ रेकर्डै तपाईँ खर्च भएको पैसा कति फ्रिज भएर गयो। यसपालि 98% चाहिँ सफल भएछ, 80बाट माथि कटेको रहेनछ। यसपालि 100 बनाउने भएर लागेको संयोगले 8-10 करोड रुपियाँको मल प्राप्त हुन सकेन। तरै पनि किसानहरूले समयमा मल प्राप्त गर्न सक्नु भएको छैन। मैले मेरो घरमा भन्नै पर्छ, अहिले हामीसँग रहेको बजेटले पर्याप्त मल हामी दिन सक्दैनौँ, त्यो सम्भावना नै छैन। त्यसको व्यवस्थापन कुन ढङ्गबाट गर्ने भनेर मैले मेरा पार्टीका सदस्य सभापतिज्यू कहाँ गएर मैले भने, सभापतिज्यूले भन्नुभयो यो धेरै रोग लाग्यो, रासायनिक मलमा मात्रै जोड नगरौँ, अब प्राङ्गारिक कम्पोस्ट मलतिर चाहिँ ढल्कने वातावरण तयार गर्नु पर्यो, तँ त्यहाँ भएको बेलामा त्यो सुरुवात गर भनेर मलाई सम्मान्य सभापतिज्यूले त्यो निर्देशन दिनुभएपछि मैले यो पटक मन्त्री भएर बाँड्न पाउने 1 अरब 80 करोड रुपियाँ चाहिँ उसमेदेखि प्राङ्गारिक मलमा राख्न पर्यो भनेर हामीले मन्त्रालयको तर्फबाट सिफारिस गऱ्यौँ। तर त्यो प्राङ्गारिक कम्पोस्ट मललाई पैसा छुट्याइदिनु भएन अर्थमन्त्रीज्यूबाट। पछि बजेट आउँदा त्यो पैसा रासायनिक मलमै समावेश भयो हैन बजेट आउँदा। तर हाम्रो अपेक्षा थियो कम्तीमा 2 अरब रुपियाँ प्राङ्गारिक र कम्पोस्ट मलमा लैजाने। देशभरि हेर्न गयो हामीले, मान्छे कहाँ छन् त भन्दा हस्पिटलमा मात्रै देख्छौँ। कुनै पनि हस्पिटल, एउटा मात्रै हस्पिटल हुन्छ, चाहे त्यो जिल्ला तहको होस्, चाहे त्यो प्रदेश तहको हस्पिटल होस्, चाहे चाहिँ मतलब के अरे केन्द्रीय तहको हस्पिटल हो, मान्छे टनाटन। के कारणले होला त भन्दा विषादीका कारणले। हामी सबै रोगी भयौँ। यो रोगको अन्त्य कसरी हुन्छ ल, हामी त रोगी भयौँ, हाम्रो भावी सन्ततिलाई कसरी बचाउन सकिन्छ भन्ने ढङ्गबाट मलाई सम्मान्य सभापतिज्यूले त्यो निर्देशन दिनुभएको। तर पछि बजेट आउँदा भएका बजेट जति रासायनिक मलमा समावेश गरियो। यसपालि 27 अर्ब 36 करोड थियो यो गएको असार मसान्तको बजेट। अब अहिले अर्को वर्ष चाहिँ रासायनिक मलमा लानुपर्छ भएर 28 अर्ब 82 करोड रुपियाँ बजेट बढ्या छ। भलै मलका लागि त पैसा बढ्यो, तर स्वास्थ्यका दृष्टिकोणले त्यो त्यति साह्रो उपयोगी थिएन।
त्यस्तै कंग्रेस व्यावसायिक सिप विकास विभागकी प्रमुख एवं कंग्रेस केन्द्रीय सदस्य गंगादेवी अवालले कृषि क्षेत्रमा सरकारले अनुदान दिए पनि वास्तविक किसान समक्ष अनुदान पुग्न नसकेको बताउनुभयो। उहाँले अर्ग्यानिक खेतीका लागि कृषकहरूलाई प्रोत्साहन गर्न सरकारवाला निकाय लाग्नुपर्नेमा जोड दिनुभयो।
यहाँ त कस्तो भयो भने अनुदानको रूपमा करोडौँ रुपियाँ किसानलाई दिने, तर त्यो रियल किसानले नपाउने, वास्तविक किसानले नपाउने, नक्कली किसानले अब कसैले भन्नै पर्दा गाई बस्तु देखाएर अथवा कृषि फार्म देखाएर करोडौँ अनुदान लियो, भोलिपल्ट जाँदा कृषि फार्म पनि छैन, गाई बस्तु पनि छैन। त्यस्तो नक्कली किसानले पाएको छ। सक्कली किसानले जसले दुःख गरेको छ, जसले नङ्ग्रा खिलाएको छ, तिनीहरूले कहिले पनि अनुदान पाएन। र बिचरा किसानहरूलाई यति पनि थाहा छैन कि किसान हाम्रो नाममा यति अनुदान सरकारले छुट्याएको छ भनेर किसानहरूलाई थाहा छैन। किन भन्दाखेरि किसानहरू त आफ्नै खेत कर्ममा, आफ्नै कृषि कर्ममा व्यस्त, उहाँहरूलाई न वेबसाइट हेर्नु भ्याउनुहुन्छ, न मोबाइल हेर्नुहुन्छ, न गोर्खापत्र हेर्नुहुन्छ। त्यो गोर्खापत्र भन्ने पत्रिका हेर्न पनि कति गाह्रो छ आजकल, जहाँ पाए त्यहाँ पाउँदा पनि पाउँदैन। अनि यस्तो सूचनाहरू राख्ने बेलामा मेरो विचारमा सबै सर्वसुलभ, सबैको एक्सेसमा हुने गरी निकाल्नु पर्यो। र किसानहरूलाई यो प्रपोजल जसले राम्रो लेख्न जान्यो उसले अनुदान पाउने होइन। मैले भन्ने गरेको छु, सही मूल्याङ्कन सही व्यक्तिबाट हुन्छ।
र गलत व्यक्तिबाट गलत मानसिकताबाट सही मूल्याङ्कन हुनै सक्दैन। त्यसकारण समाज बदल्ने हो भने सही मान्छेबाट मात्र सम्भव छ। दोस्रो मैले भन्ने गरेको कुरा छ र सही प्रश्न नै आधा उत्तर हो, गलत प्रश्नको सही उत्तर हुनै सक्दैन। र तेस्रो हामीले अपनाएको जुन यो डेमोक्रेसीको अर्ग्यानिक भ्यालु के हो त भनेर मैले केन्द्रीय समितिको बैठकमा पनि भन्ने गरेको छु। त्यसैले हरेक चिज वस्तुको अर्ग्यानिक भ्यालु अर्थात् आफ्नै मौलिकता हुनु नै समस्याको समाधान हो, आफ्नै मौलिकतामा समाधान गर्न सक्छौँ।
सरकारले कोदोजन्य बालीहरूको आयात रोक्न, उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यका साथ हरेक वर्ष साउन 16 गते कोदो दिवस मनाउने निर्णय गरेको थियो। आर्थिक वर्ष 2081-82मा 76 करोड 63 लाख 86 हजार बराबरको करिब 18,316 मेट्रिक टन कोदोजन्य उत्पादनको आयात भएको कृषि विभागले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का भएर अघि बढाउन सके आगामी निर्वाचन कंग्रेसको बहुमत आउन सक्ने बताउनु भएको छ। कंग्रेस थारू विभागले शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले अहिलेको निर्वाचन प्रणालीका कारण कुनै पनि पार्टीको बहुमत आउन कठिन रहे पनि पार्टीलाई एक ढिक्का भएर अघि बढाउन सके आगामी निर्वाचन कंग्रेसको बहुमत आउन सक्ने बताउनु भएको हो। उहाँले संविधानमा उल्लेख समावेशी र समानुपातिक व्यवस्थालाई थप बलियो बनाउँदै राज्यका हरेक निकायमा प्रतिनिधित्व सुनिश्चित गर्न कंग्रेस प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। मुलुक संघीय व्यवस्थामा गइसकेपछि कंग्रेसले थारू समुदायको प्रतिनिधित्व हुने गरी लुम्बिनी प्रदेशमा डिल्लीबहादुर चौधरीलाई मुख्यमन्त्री बनाएको उहाँले बताउनुभयो।
जात जात जातिको देश र चाहिँ यो एकताबद्ध भएर अगाडि बढिरहेको छ। यसमा चाहिँ नि यो चाहिँ नि जो हाम्रो चाहिँ नि जो राजनीति छ, हाम्रो संविधान छ, यो पनि सबैलाई जोड्ने, यो देशका सबै जात जाति धर्मलाई जोड्ने किसिमको चाहिँ नि जो संविधान छ, यसमा चाहिँ नि महिलाहरू भयो, दलित जाति भयो, जनजाति, आदिवासी सबैलाई प्रतिनिधित्व दिएको छ। त्यसमा चाहिँ नि 33% महिलाहरू छ दिएको छ। त्यस्तै चाहिँ सबैलाई प्रतिनिधित्व दिएको यो हाम्रो राष्ट्रमा चाहिँ नि यो समावेशी लोकतन्त्र भन्दा पनि हुन्छ वास्तव भन्ने हो भने यस्तो किसिमको हाम्रो राम्रो व्यवस्था छ। त्यसकारण चाहिँ नि एउटा समस्या पनि छ। समस्या के भनेदेखिलाई यो संविधानले गर्दा कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ, कुनै न कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने हुन्छ। त्यसैले चाहिँ नि कुनै पनि पार्टीको स्पष्ट बहुमत आउँदैन। तैपनि पार्टी एक भएर अगाडि बढेको घटनामा बहुमत आउनु पनि सक्दछ। त्यही काममा मलाई लाग्दछ हाम्रा जनजाति आदिवासी दाजुभाइहरूले सब एक भएर हामी हिँड्यौँ भनेदेखिलाई हाम्रो देश अगाडि बढ्न सक्छ र भोलि हाम्रो देश समावेशीतामा आधारित सबैको देशको रूपमा स्थापित भएको छ। यसलाई अझ बढी सबैको आफ्नो हो भन्ने देश अपनत्व कायम गर्न सक्ने हुन सक्दछ भन्ने लाग्छ मलाई। नेपाली काङ्ग्रेसले थारूलाई उच्च सम्मान गरेर परशुनाथ चौधरी जस्तो चौधरीजीलाई महामन्त्री बनाएको थियो भने बीपी कोइरालाले त उहाँलाई भावी प्रधानमन्त्री पनि को रूपमा घोषणा गर्नुभएको थियो। बर्दियाका हाम्रो नेता राधाकृष्ण थारूको अहिले पनि नेपाली काङ्ग्रेस सङ्गठनमा ठुलो भूमिका रहेको थियो। उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म आफै पनि उहाँको घर पुगेको थिएँ बर्दिया जाँदाखेरि। नेपाली काङ्ग्रेसले थारूलाई सम्मान गर्दै आएको छ। थारूहरूको विषयमा पार्टीले लिनुपर्ने नीतिमा सहयोग पुगोस्, थारूको विकास र उत्थानमा टेवा पुर्याओस्, समग्र थारूको विकास हुन सकोस् भन्ने उद्देश्यले पार्टीका केन्द्रीय सदस्य गिरिजा चौधरीजीको प्रमुखत्वमा थारू विभाग गठन गरिएको छ। साथै थारूको नेपाली काङ्ग्रेसभित्र गठित सङ्गठित भई पार्टीको सङ्गठन निर्माणमा आफ्नो सामुदायिक नेतृत्व विकास सकोस् भन्ने सोचका साथ नेपाल थारू सङ्घको गठन भएको हो। नेपाली काङ्ग्रेस सङ्घीय व्यवस्थामा गइसकेपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी हो जसले थारू समुदायलाई सम्मान गर्दै पहिलो पटक लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप चौधरी बनाएको हो। साथै पार्टीभित्र समावेशी होस्, निर्णय कार्यक्रममा पनि समावेशी होस्, सबै जात जातिको सम्मान होस् भन्ने लागेर थारू समुदाय लगायतका महिला, मुस्लिम, आदिवासी, जनजाति समुदायबाट सहमतिमा अनिवार्य हुने व्यवस्था पार्टीको विधानमा गरिएको छ।
उहाँले पार्टीभित्र पनि समावेशितालाई उच्च प्राथमिकता दिएको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संसदमा भइरहेको भिजिट भिसा विषयको आन्दोलन वार्ताको माध्यमबाट टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार उदयपुरमा चौदण्डीगढी नगर कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै परियारले अहिले सदनमा भइरहेको भिजिट भिसा सम्बन्धीको आफूहरूको आन्दोलन वार्ताको माध्यमबाट टुङ्ग्याउनु पर्ने बताउनु भएको हो। बिहिबार रूपन्देहीको भैरहवामा बसेको पार्टीको संसदीय दलको बैठकले समेत सदनमा अहिले देखिएको समस्या वार्ताको माध्यमबाट टुङ्ग्याउनु पर्ने निष्कर्ष निकालेको समेत उहाँले बताउनुभयो। जनताको पक्षमा संवाद गर्न आए ढोका खुला रहेको भन्दै उहाँले संख्याको बल देखाएर आन्दोलन जारी राख्ने स्पष्ट पार्नुभयो। प्रमुख सचेतक परियारले देशमा परिवर्तन गर्न चाहने शक्तिलाई रोक्न वर्तमान सत्ता साझेदार दल लागि परेको आरोप लगाउनुभयो।
हिजो भर्खरै मान्य हरि ढकाल र म रूपन्देही भैरवा थियौँ। हामीले संसदीय दलको बैठक त्यहाँ गऱ्यौँ र संसदीय दलको बैठकले एउटा निर्णय गरेको छ। भिजिट भिसाको आवरणमा देशमा रोजगारी नपाएर विदेशमा गएर काम गर्नुपर्ने, बुढा बाबाआमालाई घरमा छोड्नुपर्ने, आफ्ना प्रियसी प्रियतमाहरूलाई घरमा छोड्नुपर्ने त्यो बाध्यताका कारणले विदेश जानुपर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको त्यो भावनामाथि भिजिट भिसाको आवरणमा राज्यले जुन गल्ती गर्यो, राज्यले जुन भ्रष्टाचार गर्यो, राज्यले जुन बेथिति गर्यो, त्यसका विरुद्ध हामी संसदमा आन्दोलनमा छौँ। र हामीले हिजो भर्खरै रूपन्देहीको भैरवामा संसदीय दलको बैठक गरेर हामीले भनेका छौँ, संवादको ढोका खुल्ला छ। जनताको पक्षमा संवाद गर्न आउँछन् भने, जनताको अधिकार सुनिश्चित गर्न संवाद गर्न आउँछन् भने, जनतालाई अझ शक्तिशाली बनाउन, जनतालाई अझ स्वतन्त्र बनाउन र नेपाली राष्ट्रलाई समृद्ध बनाउन आउँछन् भने हाम्रो संवादको ढोका खुल्ला छ। होइन भने तिमीहरूले आज सङ्ख्याको दम देखाएको होला, हामीसँग नेपाली जनता छन्, हामीसँग नेपाली जनताको मुद्दा छ, तिम्रो सङ्ख्याको अगाडि हाम्रो नेपाली जनताको मुद्दालाई हामी झुकाउन चाहँदैनौँ, यसर्थ हामी हाम्रो आन्दोलन जारी राख्छौँ। हामीले भनेका छौँ, हामी चाहन्छौँ पनि जनताको पक्षमा राजनीतिक पार्टीहरू आउनुपर्छ। आज पनि हामीलाई विश्वास छ, जुन तहको जनतामाथि अन्याय अत्याचार भइरहेको छ, जुन तहको भ्रष्टाचार भइरहेको छ, म यहाँबाट आह्वान गर्न चाहन्छु, कृपया बीपीको विरासत भएको नेपाली काङ्ग्रेसका साथीहरू, जनताको विपक्षमा लाग्ने तपाईँका नेता र तपाईँको पार्टीको कार्यक्रमलाई खारेज गरिदिनुहोस्। नेकपा एमाले नेपालको वामपन्थी आन्दोलनमा एउटा तहमा पुगेको, समाज रूपान्तरणमा एउटा भूमिका खेलेको पार्टी आज सहकारीमा सबैभन्दा ठगी त्यही पार्टीमा छन्, आज बेथिति सबैभन्दा बढी त्यही पार्टीमा छ। अघि एकजना यहाँ मैले आदर गर्नुपर्ने प्रेम सुवेदीजीले भने, म लामो समय नेकपा एमालेमा रहेँ, अन्याय र अत्याचारको विरुद्ध आवाज उठाएँ, तर जुन दिन मेरो आफ्नै पार्टीले अन्याय अत्याचार गर्न थाल्यो मैले सकिनँ र म आज स्वतन्त्र छु। म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। प्रिय यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कल्पना गर्छौँ कि संसार परिवर्तन भएको, हामीलाई यो समाज परिवर्तन हुनु परेको छ, हामीलाई यो देश परिवर्तन हुनु परेको छ, सारा जगत हामीलाई परिवर्तन हुनु परेको छ। तर दुःखको कुरा के हो भने हामी आफू चाहिँ रत्ती भएर परिवर्तन नहुने, यो हुँदैन, यस्तो कुरा मिल्दैन। यदि समाज परिवर्तन गर्नु छ भने, यदि देश परिवर्तन गर्नु छ भने सबैभन्दा पहिला त तपाईँ हामी परिवर्तन हुनुपर्नेछ। आजैबाट त्यो परिवर्तन हुने आँट गर्नुहोस् र नेपाली राज्य समृद्ध बनाउनलाई, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनलाई तपाईँ पनि प्रतिबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुहोस्।
शुक्रबार भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चौदण्डीगढी नगर अधिवेशन मार्फत रमेश विष्टको अध्यक्षतामा 10 सदस्यीय समिति सर्वसम्मत चयन भएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा कान्तिपुर सिटी कलेजमा आयोजित केसीसी एक्जिबिसन 2025 को उद्घाटन गर्दै मन्त्री गुरुङले नेपालमा सूचना प्रविधिका विकासका थुप्रै सम्भावना रहेकाले सरकारले यस क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले सूचना प्रविधिमा दक्ष जनशक्तिको आवश्यकता रहेको उल्लेख गर्दै सूचना प्रविधिमा रोजगारको प्रशस्त सम्भावना रहेको जिकिर गर्नुभयो। सूचना प्रविधिको क्षेत्रमै भविष्यको लक्ष्य निर्धारण गरेर सृजनशील युवाका लागि नेपालमै रोजगार पाउने अवसर।
आजसम्म चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ तपाईँको गभर्मेन्टको एउटा के अरे डेटा सेन्टर छ सानो, जहाँ 5-7वटा चाहिँ के अरे नेपाल प्रहरी या यस्तै यस्तै गभर्मेन्टको केही पोस्टहरूको मात्रै डेटा चाहिँ कलेक्सन छ। कुन दिन त्यहाँको एउटा चाहिँ तपाईँको के अरे मेसिन बिग्रिन्छ अनि ढप्प चाहिँ हुन्छ भने थाहा छैन। एउटा चाहिँ तपाईँको के अरे अब विपदको चाहिँ कसरी चाहिँ तपाईँको सामना गर्ने, कसरी त्यो पहिले चाहिँ विपद आउँदैछ भन्ने कुरो कसरी थाहा पाउने, एआईको प्रयोग कहाँनिर गर्छ, त्यो चाहिँ तपाईँ विपद रिकभरी चाहिँ तपाईँको डेटा सेन्टर पनि हाम्रो सानो अर्काले बनाइदिएको, कोरियाले बनाइदिएको हेटौँडामा सानो छ, सानो। त्यस कारणले अनि हाम्रो अहिलेसम्म चाहिँ नलेज पार्क भनौँ या IT park भनौँ, एउटा पनि छैन हाम्रो, एउटा पनि छैन। डेटा सेन्टर आफ्नो चाहिँ एउटा खालको चाहिँ राम्रो खालको कम्प्रिहेन्सिभ खालको एउटा इन्टिग्रेटेड खालको डेटा सेन्टर पनि छैन। We are looking for that and we are doing to make possible to establish a data center. हामी चाहिँ अलि राम्रो ठाउँमा चाहिँ डेटा सेन्टर रूपमा चाहिँ यो वर्ष गऱ्यो भने धेरै होला भनेर भनेका छौँ हामीले। र अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले यो सबै इन्फ्रास्ट्रक्चर चाहिँ मा पनि इन्क्लुसिभ हुनु पर्यो। हाम्रो 7वटा प्रदेशहरू छन्। अहिलेको संसारको नारा के छ भने यो कुनै एकजना व्यक्तिलाई पनि यो इन्टरनेट एक्सेसबाट चाहिँ छोड्न पाइँदैन भन्ने छ नारा छ। त्यो आइटीको चाहिँ सेक्टरको चाहिँ डेभलपमेन्ट चाहिँ त्यो सस्टेनेबल हुनु पर्यो, त्यो स्टेबल हुनु पर्यो, त्यो इक्विटेबल हुनु पर्यो, त्यो अब त्यो इन्क्लुसिभ हुनु पर्यो भने यो बिग चाहिँ ठुलो नारा छ। अनि we have to bridge up हाम्रो यो डिजिटल डिभाइड जुन भइरहेछ नि, त्यस कारणले यसको चाहिँ सबैको लागि पनि हामीसँग चाहिँ ठुलो ठुलो इन्फ्रास्ट्रक्चर बन्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीसँग पैसा छैन भने पैसा हामीले अरूसँग माग्नु पऱ्यो। चाइना जापान गएँ मैले, त्यहीँको मिनिस्टरसँग कुराकानी गरेको छु। अस्ति आइटीमा चाहिँ म कन्फरेन्समा गएँ, त्यहाँ पनि मैले धेरै धेरै सरसँग त्यही कुराकानी गरेको छु होइन। लगानी गर्न आउनुहोस् भनेर चाहिँ आह्वान गर्ने गरेकै छौँ हामीले। यो दुईवटा दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हामीसँग चाहिँ हामीले सेटेलाइट चलायो, त्यसको चाहिँ अपरेसनको लागि पनि त हामीसँग साइन्टिस्टहरू हुनुपर्ने होला, हामीसँग इन्जिनियरहरू हुनुपर्ने होला, हामीसँग चाहिँ ह्युमन रिसोर्स त हुनु पऱ्यो नि त। त्यो ह्युमन रिसोर्स चाहिँ एआईको प्रयोग गर्यो एकछिनलाई भन्नुहोस्, डिएनएफ चाहिँ सुरु गर्यो, प्रारम्भ गर्यो, हामीसँग चाहिँ तपाईँको जनशक्ति नै छैन। त्यस कारणले चाहिँ यो चाहिँ मैले चाहिँ कान्तिपुर केसिसीमा चाहिँ म किन आएको, म केएमसीमा किन जान्छु, म एभरेस्ट इन्जिनियरिङ कलेजमा किन जान्छु, म हिमालय इन्जिनियरिङ कलेजमा किन गइरहेको छु, म काठमाडौँ युनिभर्सिटीमा किन गइरहेको छु, म यो गइरहेको छु कि कमसेकम यो चाहिँ हाम्रो यस IT सेक्टरमा कुनै न कुनै चाहिँ लगानी गरिरहेको, यसले योगदान दिइरहेको यो सेक्टरको चाहिँ लाई प्रोत्साहन गर्न पर्यो। हामी चाहिँ के सोच्छौँ, हामी तिब्बतमा बेच्छौँ, हामी बङ्गलादेशमा बेच्छौँ, 50 मेगावाट बिजुली बेच्दाखेरि यहाँ चाहिँ ठुलो हाई साउन्ड गरेर चाहिँ हामी हल्ला गरिरहेको छौँ। के हुन्छ त्यसले? केही पनि हुँदैन। हामी आफ्नो देशमा एउटा चाहिँ तपाईँको के अरे मल कारखाना उत्पादन गर्दाखेरि त्यसलाई चाहिने बिजुली उत्पादन गर्नेतिर सोच्दैनौँ हामी। हामी IT centre हो, डेटा सेन्टर यहीँ उत्पादन गर्छ, मध्यपहाडी लोकमार्गको आसपासमा कहीँ। यो त कुलिङ चाहिँ नेचुरली कुलिङ सेन्टर हो नेपालको चाहिँ भूभागहरू भनेको। त्यस्तो नेचुरली कुलिङ सेन्टरमा डेटा सेन्टर सबभन्दा उपयुक्त हो, किनभने डेटा सेन्टर सञ्चालन गर्ने बित्तिकै यति धेरै पावर कन्ज्युम हुन्छ, तपाईँलाई सबैलाई थाहा छ। त्यो पावर कन्ज्युम मात्रै होइन, मेसिनहरू त यति धेरै तातिन्छ कि त्यसलाई चाहिँ चिसाउनलाई पनि पावर चाहिँ फेरि एसी चलाउनलाई पनि यति धेरै पावर जान्छ। हाम्रो चाहिँ हिमालका डाँडा काँडाहरू चाहिँ जहाँ चाहिँ सेफ ठाउँ छ, जहाँ चाहिँ हाइड्रो पावरको चाहिँ प्रोजेक्टहरू छन्, जहाँ सोलर पावरको प्रोजेक्टहरू छन्, त्यस्तो ठाउँ नजिकै ठुलो डेटा सेन्टरहरू खोलिदियो भने सञ्चालन गर्न सकिन्छ। अब त्यो नेचुरल कुलिङ हामी कहाँ छ, रिन्युएबल इनर्जी, व्हाइट इनर्जी हामी कहाँ छ। त्यस कारणले तपाईँहरू सबै इन्भेस्ट गर्न आउनुहोस्, बिग बिग चाहिँ डेटा सेन्टर नेपालमा बनाउन आउनुहोस् भनेपछि त्यसले धेरैको कान खोलेको छ। नेपालको मिनिस्टरले यो भन्यो भनेर मिनिस्टरको चाहिँ एउटा मिटिङमा चाहिँ लामो चाहिँ डिस्कसन भयो, किनभने मान्छेले चाहिँ यो त्यत्रो नेचुरल कुलिङ सेन्टर जहाँ चाहिँ तपाईँको पावर सस्तो चाहिँ छ, जहाँ नेचुरल पावर छ, चाहिँ हाइड्रो पावर छ, जहाँ सोलर पावर छ, कुनै थर्मल पावर पनि प्रयोग गर्नुपर्ने स्थिति छैन, कुनै के अरे यो चाहिँ के अरे अरू चाहिँ फोसिल पावर पावर प्रयोग गर्नुपर्ने स्थिति छैन। त्यस्तो ठाउँ चाहिँ सबभन्दा रिजनेबल ठाउँ हुनसक्छ चाहिँ पावर चाहिँ डेभलपमेन्टको लागि बढ्ने छ।
2 दिनसम्म चल्ने उक्त प्रदर्शनीमा युवाले बनाएका सूचना प्रविधि सम्बन्धी विभिन्न नवीन कामका नमुना प्रदर्शन गरिएका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक परिमार्जन गरी यथाशीघ्र जारी गर्न माग गरेको छ। नेसनल प्याप्सनले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जन गरी विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक जारी गर्न माग गरेको हो। विद्यालय शिक्षाको 34% भन्दा बढी हिस्सा ओगटेको र अरबौंको लगानी रहेको निजी विद्यालयहरूको चासो र सरोकार सम्बोधन गरेर मात्रै ऐन जारी हुनुपर्ने नेसनल प्याप्सनले जनाएको छ। त्यस्तै प्रस्तावित विधेयकका केही प्रावधानले निजी विद्यालयको भविष्य नै अन्यलमा पर्न सक्ने भएकाले गम्भीर चिन्ता र चासो रहेको नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले बताउनुभयो। अध्यक्ष नेउपानेले राज्यको कानून, नीति र योजना कार्यान्वयनमा सहयोग गर्न र त्यसलाई परिणाममुखी बनाउन नेसनल प्याप्सन प्रतिबद्ध रहेको र विद्यालयहरूको समस्या समेत समाधान हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कम्पनी ऐन अन्तर्गत सञ्चालन हुँदै आएका विद्यालयहरू सोही ऐन अन्तर्गत नै सञ्चालन हुन सक्ने प्रावधान हुनुपर्ने विषयलाई विधेयकमा उल्लेख गर्नुपर्ने माग गर्नुभयो।
निजी विद्यालयले गरेको कन्ट्रिब्युसन शिक्षा क्षेत्रमा यसले तयार गरेको जनशक्ति, विश्व बजारमा बिक्न सक्ने जनशक्ति जुन ग्लोबल सिटिजन तयार गर्यो, यो राम्रो गर्नुको अभिशाप अहिले हामीलाई हेर्ने दृष्टिकोण फरक खालको छ। राम्रो गर्नु पनि एउटा अभिशाप बनेको हामीले महसुस गरेका छौँ। अब यो विषयमा तपाईहरूको म अलिकति विशेष ध्यान केन्द्रित पनि गर्न चाहन्छु र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने अहिलेसम्म निजी विद्यालयले के गर्यो त, यसको कन्ट्रिब्युसन के रह्यो भन्ने विषयमा तपाईहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। सरकारी तथ्याङ्कमा कमी देखिए तापनि हालको निजी विद्यालयको सङ्ख्या अहिले 10,000 ECD समेत 10,000को सङ्ख्यामा रहेको छ र यो लगभग लगभग 10,000को सङ्ख्यामा अहिले प्राइभेट स्कुलहरू अल ओभर the country रहेको हामीलाई जानकारीमा छ। झन्डै 2,50,000 शिक्षक कर्मचारीले रोजगार पाएको र आश्रित परिवार झन्डै 10 लाख यो अन्तर्गत रहेको, झन्डै 55% महिला शिक्षक कर्मचारीले यसमा रोजगारी पाएको, सायद कुनै पनि अर्को क्षेत्र छैन 55% महिलाले रोजगारी पाएको। विद्यालय शिक्षामा झन्डै 34% क्षेत्र ओगटेको निजी विद्यालयमा 30 लाख विद्यार्थीहरू अहिले अध्ययनरत छन् र झन्डै 3 लाख जेहेन्दार सीमान्तकृत गरिब विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति अन्तर्गत निःशुल्क पढ्न पाएको निजी विद्यालयहरूमा त्यो हामीसँग तथ्याङ्क छ। झन्डै 8 खरबभन्दा माथि निजी विद्यालयहरूमा लगानी भइसकेको छ र उपभोक्ताको हक दफा 44मा उपभोक्ताको हक पनि छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर प्रष्ट लेखेको छ। र अर्को एउटा तपाईको निर्देशक सिद्धान्तमा दफा 50मा के उल्लेख गरेको छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर संविधानमा प्रष्ट लेखेको छ। र अर्को 51 को घ को 2 मा अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भनेर निजीको भूमिकालाई पनि संविधानमा उल्लेख गरेको छ। र अर्को शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेर यो प्रष्ट उल्लेख गरेको यस्तो अवस्थामा अहिले जुन सङ्कीर्ण मानसिकताका साथ उहाँहरूले यो सङ्घीय शिक्षा ऐन या विद्यालय शिक्षा ऐन तयार गरिराख्नु भएको छ। यसले हामीलाई वास्तवमा निरुत्साहित, निजी विद्यालयहरूलाई निरुत्साहित बनाएको छ।
कम्पनी ऐनको प्रकृति र उद्देश्य प्रतिकूल हुने गरी निजी विद्यालयलाई गैर नाफामूलक बनाउन नसकिने कुरा ऐनमा स्पष्ट हुनुपर्ने नेसनल प्याप्सनले जनाएको छ। शिक्षा नीति तथा कानून निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य सुनिश्चित गर्नुपर्ने संस्थाको माग छ।
आठौं हिरोज अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा सहभागी हुन नेपाली टोली थाइल्याण्डको पटाया जाने भएको छ। प्रतियोगिताका लागि 6 खेलाडी सहित 8 सदस्यीय नेपाली टोली अगस्त 8 साउन 23 गते थाइल्याण्ड प्रस्थान गर्ने भएको हो। अगस्त 9 देखि 10 तारिकसम्म हुने प्रतियोगिताको पुरुष 25 देखि 28 केजीमा आर्यन अम्गाई तथा 35-38 केजीमा आर्यन तामाङले प्रतिस्पर्धा गर्नेछ। महिला 23 केजीमा आरोसी अम्गाई, 42-44 केजीमा रोनसा थापा तथा पुम्सेमा योजना गौडी र छोलोइङ डोल्मा तामाङले खेल्नेछ। प्रशिक्षकमा गौरव रजक र दिनेश न्यौपाने रहेका छन्।
खेलकुद मन्त्री तेजुलाल चौधरीले भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको फुटबल रंगशाला निर्माणको कार्य अगाडि बढाइएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आफ्नो एक वर्षको कार्यविवरण सार्वजनिक गर्दै मन्त्री चौधरीले भक्तपुरमा 50,000 सिट क्षमता भएको फुटबल रंगशाला निर्माणको कार्य अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँले आफ्नो कार्यकालमा राष्ट्रिय खेलकुद नीति, राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई समसामयिक संशोधन गर्न भनेको विधेयक संसदमा दर्ता गरिएको, नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको कार्यविधि 2082 को मस्यौदा तयारी भएको जानकारी दिनुभयो। मन्त्री चौधरीले जापानमा हुने 20औं एसियाली खेलकुद प्रतियोगिताका लागि मिसन 2026 खेलाडीको प्रशिक्षण अन्तर्गत 10 खेलका 85 जना खेलाडी र 19 जना प्रशिक्षक गरी जम्मा 104 जनालाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको बताउनुभयो। मूलपानी क्रिकेट रंगशाला काठमाडौँ र गिरिजाप्रसाद कोइराला क्रिकेट रंगशाला मोरङको डीपीआर सम्पन्न भएको, किर्तिपुर क्रिकेट मैदानको निर्माण कार्य अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। मन्त्री चौधरीले अहिले 27 मध्ये 16वटा खेलकुद संघले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको जानकारी दिँदै उक्त संघहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन सरकारले नै सहजीकरण गर्ने बताउनुभयो। ओलम्पिक कमिटिले गैरकानूनी रूपमा आफ्नो काम गरिरहेको बताउँदै उहाँले छिटै तदर्थ समिति गठन गर्ने समेत बताउनुभयो।
यो देशको अदालतले गरेको निर्णय है, सबै सम्पूर्ण खर्च हामीले गर्ने हो है, टोटल खर्च हामीले हो, उनीहरू सहभागीको। र अहिलेसम्म हामीले हुँदाखेरि 16वटा सङ्घ अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको हामीसँग रेकर्ड आइसकेको है। त्यसमध्येबाट हामीले 27 मध्येबाट 16वटा सङ्घलाई, जस्तै अहिले 5वटा जुन तत्तर समिति गठन भएको थियो, 5वटै सङ्घको अहिले जुन उनीहरूको आफ्नो अन्तर्राष्ट्रिय मान्यता छ त्यसको उनीहरू विशेषज्ञहरू, त्यहाँका अध्यक्षहरू, एसियन कोही एसियन अध्यक्षहरू, कोही महासचिवहरू आएर ओके गरेर गइसक्नु, उहाँहरू चिठी दिएर दिइसक्नु भएको छ। अब इन्टरनेसनल मान्यता सङ्घले पाइसकेपछि भाग लिने भनेको इन्टरनेसनल सङ्घले हो। ओलम्पिक कमिटी एउटा माध्यम मात्रै हो। सम्पूर्ण खर्च हामीले गर्ने, सम्पूर्ण कुराहरू हामीले गर्ने होइन, तर उसले एउटा माध्यम मात्रै भएको हुनाले हाम्रो ऐन कानुन मान्नुपर्छ भन्ने मान्यता भएको हुनाले त त्यहाँको च्यार्टरलाई, ओलम्पिकको च्यार्टरलाई हामी मान्यता राख्छौँ। त्यसलाई हामी अन्यथा त्यसका जुन विशेषताहरू छ, क्यारेक्टरहरू छ, त्यो विषयमा कुनै शङ्का उपशङ्का नगर्दिन मैले तपाईँहरूलाई आग्रह गर्छु। भएन भन्छ फेरि सार्यो, तयार छौँ हामी, सबै गर्न तयार छौँ, हुँदाखेरि फेरि सार्यो, सार्दा सार्दा हामी दुईचोटि तिनचोटि सारिसक्यो पहिले होइन। यसपालि जे डेट फिक्स हुन्छ त्यो डेट हामी 110% गर्छु, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अरू नीतिगत कुराहरू हामी खेलकुद नीति प्रकाशनमा आइसकेको छ है। नीतिगत कुरा हो भने हाम्रो ऐनहरू लगभग अहिले संसदमा पेश भइसकेको छ। ऐनमा भएका कमी कमजोरहरू संसदमा पेश भइसकेको छ। अरू नियमावलीहरू मन्त्री परिषद पास गरेर विधान समितिमा छलफल अगाडि बढ्दैछ। नीतिगत कुराहरू है। बजेटको कुरा हेर्ने हो भने बजेट कुराहरू पछि कुरा गरौँला। पुँजीगतको विषयमा अहिले ठुलो ठुलो योजनाहरू हामीसँग छ। तपाईँहरूले भन्ने हिजो मात्रै हामीले पहिलेदेखि नै सूर्य बिनाको त्यो हामीले इटाटार कलखराकोमा हामी अन्तर्राष्ट्रिय रङशाला बनाउँछु भनेर हामी पहिलेदेखि नै बजेट छुट्याइराखेका थियौँ।
पहिले लास्ट इयरमै नै अध्ययन र छलफल गरेर अगाडि बढाएको। यसपालि सामान्य प्रधानमन्त्री हिजो पनि तपाईँहरूलाई थाहै छ होइन, नयाँ नयाँ कार्यक्रमहरू हिजो पनि एम्फाको कार्यक्रम हो त हाम्रै अन्तर्गत भएको हुनाले त्यो कुराहरू अगाडि बढेकै छ। त्यस्तै क्रिकेटको लागि अहिले नयाँ नयाँ कुरा आइराखेकै छ। गतिविधि अन्तर्राष्ट्रिय गतिविधि यहाँको खेल सङ्घले गर्ने, पैसा दिने यहाँको सङ्घ गर्ने, उसले 10 वर्षमा चुनाव नगराउने, ओलम्पिक कमिटीको नामबाट बसिराख्न हामी मान्दैनौँ। छल त्यसमा त्यस्तो छ है, त्यसमा क्लियर हुनुहोस् तपाईँहरू। अहिले पनि टेबल टेनिसकै कुरा गरौँ न, हिजो अस्ति मात्रै अन्तर्राष्ट्रिय कार्यक्रम गराए, लगातार कार्यक्रम गरेको छ उसले, अहिले पत्र पनि दिइसक्यो र उसको नाममा ओलम्पिकमा अर्कै गएको छ होइन। त्यो कुरा हामी मान्दैनौँ। अहिले अन्तर्राष्ट्रिय पनि उहाँहरू गतिविधि नेपालकै भएको सङ्घलाई गतिविधि व्यापक रूपमा दिइराखेको छ। त्यसकारण तपाईँलाई आग्रह गर्छु, त्यो अन्तर्राष्ट्रिय मान्यताले मात्रै होइन, त्यो तत्काल चुनाव नगरेर 10 वर्ष चुनाव नगरेर म पछि राख्ने त्यो मान्यता हुने छैन।
मन्त्री चौधरीले छिटै राष्ट्रिय खेलकुदको मिति तय हुने र तोकिएको मितिमा नै प्रतियोगिता सम्पन्न गर्ने दावी गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय भलिबल कभर हल निर्माणका लागि काठमाडौँ उपत्यकाभित्र जग्गा प्राप्तिको कार्य छिटो हुने उल्लेख गर्नुभयो। नेपालको दोस्रो पुरानो रंगशाला नारायणी रंगशाला र नारायणी कभर हल निर्माणको कार्य अगाडि बढेको उहाँको भनाइ थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।